कस्तो प्यारो लाग्छ होला यो ठाउँ त।
यतै प्रकृति नै असाध्यै राम्रो जस्तो छ क्या यो एरिया चाहिँ, यो ठाउँ चाहिँ। झन् विशेष गरेर झन् यो त झन् कति यो पार्क भयो, यो ठाउँ भयो, असाध्यै रमणीय छ। 42 सालतिर होला फोनहरू आएको पनि। फोनहरू आउँदाखेरि पनि घन्टी टिन्न बज्दा पनि त्यो उठाउने एकदम के ओहो कसरी उठाउने होला त्यस्तो जस्तो हुन्थ्यो कि त्यो बेला चाहिँ। पहिला पहिला त विदेश जाने भनेको ठुलो कुरा जस्तो लाग्थ्यो कि है, तर अहिले चाहिँ त विदेशभन्दा स्वदेशै ठिक रहेछ जस्तो चाहिँ लाग्छ अहिले। समूह भनेर यो अध्यक्ष उपाध्यक्ष मात्रै हिँड्ने होइन कि हाम्रो पूर्व अध्यक्षहरू पनि अब 8-9 जना भइसक्नुभयो पूर्व अध्यक्ष, उहाँहरू पनि एकदम साथ दिनुहुन्छ कि यसको लागि चाहिँ।
हजुर हजुर। यो मितेरी नारी समूह भनेर चाहिँ के हो क्या, पहिला यही बुझाउनु न हामीलाई अगाडिबाट चाहिँ।
यो खास मितेरी नारी समूह भनेर एउटा यस्तो यो पहिला एउटा खास समूहहरू त्यति धेरै थिएन नि त, अनि एउटा समूह गठन गरौँ है भनेर यसको त्यो संस्थापक अध्यक्ष चाहिँ सुशीला अधिकारी हुनुहुन्छ, उहाँ संस्थापक अध्यक्ष।
हजुर हजुर।
त्यही 20-25 जना जतिको टिमले चाहिँ अब एउटा सङ्गठन गठन गरौँ, यसो पार्कलाई पनि देखरेख गरौँ, हाम्रो एउटा युनिटी पनि हुन्छ भनेर चाहिँ गठन गरेको एउटा संस्था होइन मितेरी भनेर। अब यो यहाँबाट चाहिँ यो टोलसम्म चाहिँ एकत्रित गर्नलाई चाहिँ एउटा सङ्गठन गर्नलाई चाहिँ त्यसको नाम चाहिँ मितेरी नारी समूह भनेर दिएको हामीले।
ए भनेपछि मितेरी नारी समूहले चाहिँ के अरे महिला सशक्तिकरणकै लागि कुरा गर्ने हो?
हजुर, महिला सशक्तिकरण पनि हो, तर यो खास सानो टिम जस्तो गरेर गरेका थियौँ पहिला क्या अरे, अनि अहिले गर्दा गर्दा ठुलो भयो।
हजुर
अब सशक्तिकरण अब खास समूहको एउटा उद्देश्य भनेकै सानातिना कामहरू गर्ने, हामी क्रियाशील भइराख्ने, त्यस्तो चाहिँ उद्देश्य।
हजुर। तपाईँहरू अलिकति पाको उमेरको हुनुहुन्छ सबैजना?
प्रायः चाहिँ म अलि पाएको हो होइन, अनि धेरै धेरै पाएकोहरू छैनन्, अब आउने ऊहरू चाहिँ धेरै पाएको छैनन्।
हजुर हजुर। तपाईँ कति वर्ष हुनुभयो नि?
म 63।
63 है? होइन, पाको भर्खरकै हुनुहुन्छ,
63 होइन हो नि।
यङ नै हुनुहुन्छ। तपाईँको घरै यहीँ पोखरा हो?
यहीँ पोखरै हो, लेक साइड हो पोखरा, लेक साइड।
ए लेखनाथ? ए लेक साइड यहीँ नै?
हजुर हजुर, यहीँ वडा नम्बर 6 मा।
हजुर, यहीँ पुरानो घरै यहीँ हो पहिल्यैदेखि?
मेरो श्रीमानको त घरै यहीँ भयो, मेरो चाहिँ उता छिन्ने डाँडा हो, माइती चाहिँ।
ए
माइती उता।
यहीँ बसेको धेरै वर्ष भयो लेक साइडमा त्यसो भए?
38 भनेपछि 39 40 कति भयो, 80 82 46 वर्ष भइसक्यो त।
46 वर्ष एउटै ठाउँ बस्नुभयो, कस्तो प्यारो लाग्छ होला यो ठाउँ त।
अँ त यतै प्रकृति नै असाध्यै राम्रो जस्तो छ क्या यो एरिया चाहिँ, यो ठाउँ चाहिँ। झन् विशेष गरेर झन् यो त झन् कति यो पार्क भयो, यो ठाउँ भयो, असाध्यै रमणीय छ।
अन्त गएर बस्नु सक्नुहुन्न होला खासै।
खासै त्यस्तो चाहिँ बस।
को को हुनुहुन्छ नि अहिले परिवारमा चाहिँ?
मेरो परिवारमा मेरो श्रीमान, म अनि 3 जना बच्चाहरू छन्, दुईवटा बुहारी,
सँगै बस्नुहुन्छ?
सबै सँगै बस्छौँ।
कस्तो रमाइलो रहेछ नि, प्राय मान्छेहरूको त सबै छोराछोरी विदेश जाने, कोही नहुने हुन्छ नि।
त्यही त, मेरो बाबु चाहिँ त अस्ट्रेलिया गएको थियो, मैले चाहिँ आऊ यहीँ केही गर्नुपर्छ भनेर बोलाएर ऊ आएको नि 9-10 वर्ष भइसक्यो फर्केर आएको नि।
हजुर, एकदम खुसी लाग्छ होला त्यसो भए छोराछोरी सँगै भएपछि त।
एकदमै। पहिला पहिला त विदेश जाने भनेको ठुलो कुरा जस्तो लाग्थ्यो कि है, तर अहिले चाहिँ त विदेशभन्दा स्वदेशै ठिक रहेछ जस्तो चाहिँ लाग्छ अहिले चाहिँ।
तपाईँले त्यो अरूको छोराछोरी सबै विदेश गएको होइन, अनि उहाँहरूलाई त अब चित्त दुखिरहेको हुन्छ नि त, तपाईँ घर नेपालमै सँगै छोराछोरीसँगै त कस्तो रमाइलो हुन्छ है। नाति नातिनी पनि छन्,
छन् दुईवटा नातिनी, छोरीको एउटा नातिनी छ, 3टा नातिनी छन् अनि एउटा नाति छ।
छोराछोरी भन्दा पनि प्यारो हुन्छ नि त है।
एकदम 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 होइन, तिनीहरूलाई चाहिँ त सम्झना भनेको कस्तो भने अहिले त छोराछोरी नि बिर्सेर तिनीहरूलाई चाहिँ फोन गर्दा नि जे गर्दा नि तिनीहरूको मात्रै याद आइरहेको छ कि, त्यस्तो हुने। अनि छोरी चाहिँ बाहिर छिन्।
है। यो मितेरीमा चाहिँ तपाईँ यो नारी समूहमा चाहिँ कहिलेदेखि हुनुभयो?
म यो स्थापना कालको त्यो 2061 सालमा मितेरी नारी समूह स्थापना भएको, त्यसपछि दुई वर्षपछि भनेपछि कति भयो, 63तिरबाट चाहिँ मितेरी नारी समूहको संस्थामै छु।
अध्यक्ष हुनुभएको कति वर्ष हुनु?
अब 2 वर्ष हुन लाग्यो।
तपाईँ नेतृत्वमा आउने इच्छा भएर, एकदम इच्छा भएर आउनु भएको कि साथीहरूले ल तपाईँ अध्यक्ष बन्नु पर्यो भनेर भन्नुभयो?
होइन, यस्तो हाम्रो त त्यो रोटेसन हुन्छ।
हजुर।
त अध्यक्ष हो त्यस्तो भन्ने चाहिँ हुँदैन। जस्तै अब कोषाध्यक्ष अनि सचिव अनि उपाध्यक्ष, त्यसपछि पालै पालो हुन्छ हाम्रो चाहिँ त।
ए।
त्यसरी हुन्छ। अनि 2 वर्ष मात्रै हुन्छ।
कति वर्षको कार्यकाल हुन्छ? 2 वर्ष है। भनेपछि तपाईँको सकिन लाग्यो?
अब सकिन लाग्यो। यही अब यो खास हाम्रो यो 28 गते थियो, कार्तिकको 28 गते अधिवेशन थियो। अनि कारणवश हाम्रो आफ्नै मान्छे बित्नुभयो, त्यही भएर सारेर अनि 11 गते गरेका छौँ मङ्सिरको।
राजनीतिक दलहरूमा पनि आबद्ध हुनुहुन्छ?
त्यस्तो चाहिँ छैन।
छैन है?
छैन, तर मन चाहिँ पर्थ्यो पहिला पहिला।
अचेल मन पर्दैन?
तर अहिले त्यस्तो राजनीति भने अलि मन पर्दैन।
किन मन पर्दैन?
भोट चाहिँ दिने होइन, त्यो भनेपछि यस्तो नि राजनीति हिँडेपछि त लाइपरी लाएर गर्न सक्नु पर्यो। सबै अब आफ्नो घरको व्यस्तता यताउता हुन्छ नि, त्यो भएको भएर पनि समय दिन सकिँदैन, त्यो भएर।
अनि अहिले चाहिँ अब तपाईँको समूहले तपाईँको कार्यकालमा के गर्नुभयो त्यो चाहिँ देखाउनु न त हामीलाई, गफ गरौँ न त, देखाउँदै जाउँ।
मेन चाहिँ त पहिला कामहरू त धेरै सहयोग यताउता त धेरै गरियो।
हजुर।
अनि त्यसपछि मेन काम भनेको यो जुन यो तालको यो छेउ छ नि, त्यो पर छेउबाट चाहिँ मभन्दा पूर्व अध्यक्षले चाहिँ त्यो नानीहरू हिँडिरहेछन् नि उता, त्यो डुङ्गा छ नि, त्यहाँसम्म चाहिँ काम गर्नुभयो। त्यसपछि आएर चाहिँ गत यो 80-81 मा चाहिँ मैले यो ताल संरक्षण प्राधिकरण पोखराले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभयो, किनभने हामी एउटा नारी समूहलाई पनि विश्वास गरेर उहाँहरूले चाहिँ कामको जिम्मा दिनुभयो कि होइन, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र त्यो बेला चाहिँ हामीले त्यो जुन हजुरलाई देखाउँछु, उभिएर देखाउँछु।
हुन्छ।
जुन त्यो त्यहाँबाट त्यो रेलिङ, जहाँ उहाँबाट रेलिङ सुरु भएको छ नि, त्यो रेलिङ लाउने यो काम भयो, यो दुबो लाउने, त्यसपछि यो तालको वालै थिएन क्या यहाँ चाहिँ, यो रिटेनिङ वालहरू लगाउने होइन, यो सबै काम चाहिँ मेरो त्यो 80-81 को पालामा चाहिँ गरियो होइन।
हजुर।
त्यो बेला चाहिँ त्योभन्दा पहिला पूर्व अध्यक्ष लक्ष्मी भट्टराईले चाहिँ भट्टराईको पालामा गर्नुभयो उहाँले।
हजुर।
अलिकति पर। अनि यो धेरै कामहरू गरियो। अहिले यसलाई संरक्षण गर्न एकजना हाम्रो के अरे कामदार पनि राखेका छौँ, किनभने यो दुबोहरू त सधैँ गोडमेल सफा गरिराख्नुपर्छ नि, गरिराख्नुपर्ने भएको भएर एकजना कामदार पनि राखेका छौँ मितेरी नारी समूहले नै।
ए।
यसलाई चाहिँ त
यो यस्तो अब सानो सानो विकास भए पनि आफूले आफू संलग्न भएर गर्न पाउँदा खुसी लाग्छ है?
एकदम एकदम खुसी लाग्छ, किनभने यो ठाउँलाई चाहिँ एकदमै राम्रो बनाउँ जस्तो चाहिँ हुन्छ कि हामी सबैमा चाहिँ। फेरि हामी कस्तो भने समूह भनेर यो अध्यक्ष उपाध्यक्ष मात्रै हिँड्ने होइन कि हाम्रो पूर्व अध्यक्षहरू पनि अब 8-9 जना भइसक्नुभयो पूर्व अध्यक्ष, उहाँहरू पनि एकदम साथ दिनुहुन्छ कि यसको लागि चाहिँ। जस्तै र्याली भयो, भजन भयो, अनि रत्यौली भयो, सबै यही यही कामहरूबाटै अलिअलि पैसा जम्मा गरेर गर्ने हो हामीले त।
हजुर।
अनि त्यसमा पनि उहाँहरूले एकदमै साथ दिनुहुन्छ कि उहाँहरूको ठुलो हात छ यसमा चाहिँ त।
पहिला तपाईँले त्यो एउटा आफ्नो उमेरकै काम गर्न सक्ने बेलामा चाहिँ काम गर्न पाउनुभयो कि भएन, भनेको बाहिर गृहस्थी जीवनभन्दा अरू?
होइन, यस्तो नि अब बच्चाहरू सानो भयो अनि सानो सानो व्यापार थियो।
हजुर।
व्यापार थियो, प्रोभिजन दोकानबाट सुरु गरेर अनि बिस्तारै गर्दा गर्दै अब सानो सानो होटलहरू थियो। त्यो गर्दाखेरि चाहिँ अनि बाहिर निस्किने चाहिँ त्यति समय नै मिलेन कि बाहिर जस्तै अब त्यो नेतागिरी गर्ने यताउता गर्ने त्यस्तो हिँड्ने भनेको चाहिँ समय नै मिलेन। पढाउने, बच्चा हुर्काउने, त्यही गर्दा गर्दै नि बित्यो समय।
त्यो तपाईँको पुस्ताहरूको महिलाहरूको, धेरै महिलाहरूको जिन्दगी यसरी नै बाहिर ननिस्किकन बितेको छ है?
धेरै धेरै त्यस्तो भइरहेछ। तर अहिले त हामी धेरै कस्तो भने यो समूहमा लागेपछि त धेरै घुम्ने, यताउता अब हिँड्ने, धेरै चिजहरू देखियो। जस्तै वर्षमा दुईटा तिनवटा हामीहरूको कार्यक्रम भइरहेको छ। जस्तै कहिले टुर जाने, कहिले अब जस्तै पिकनिकहरू गर्ने, टुर जाने, वर्षको दुईटा तिनवटा कार्यक्रम गर्दा नि धेरै घुमियो यसमा चाहिँ त। जे होस्।
पोखराभन्दा बाहिर कहाँ कहाँ घुम्नु भएको छ?
हामी चाहिँ यता झापा, पूर्व झापासम्म गयौँ होइन, इलाम, झापा, अनि त्यसपछि यता आएर जो समूहले डुल्ने ठाउँहरू चाहिँ धेरै ठाउँ गइयो झापातिर, अनि उता कालिन्चोक, अनि त्योभन्दा उता नि अर्को के मन्दिर थियो, त्यहाँ धेरै ठाउँहरूमा घुमियो यस समूहबाट नि।
कुन ठाउँ सबभन्दा मनपर्छ नि, पोखरा कि अन्त?
मलाई त पोखरै मनपर्छ।
है?
एकदम पोखरै मनपर्छ। यहाँको वातावरण रमणीय, एकदमै हिमाल हेर्दा नि आनन्द आउँछ। अहिले त जस्तै हिमाल अहिले बादलले छेकेको छ होइन, तर एकदमै राम्रो भ्यू देखिन्छ। हजुर आउँदा देख्नुभयो होला है?
हो नि।
तपाईँहरू अब बच्चा बेलामा हुँदाखेरि त यो सञ्चार थिएन है खासै?
थिएन, थिएन।
फोन सोन केही पनि थिएन।
थिएन नि।
त्यति बेलाको र अहिलेको समय फेरि है धेरै?
एकदमै धेरै। अहिले त सबैको, अब हामी अलिकति उमेर भएको मान्छेको त हात हातमा फोन हुन्छ भने अब बच्चाहरूको त कुरै भएन। अनि हामी अलिकति यो कति 40-42 सालतिर होला फोनहरू आएको पनि। फोनहरू आउँदाखेरि पनि घन्टी टिन्न बज्दा पनि त्यो उठाउने एकदम के, ओहो, कसरी उठाउने होला त्यस्तो जस्तो हुन्थ्यो कि त्यो बेला चाहिँ। अहिलेको बच्चाहरू हजुरहरूलाई त हुन्न होला होइन, हाम्रो पालामा त्यस्तो हुन्थ्यो। काहीँ फोन आयो भने अब एउटा दुईटा घरमा मात्रै फोनहरू हुन्थ्यो, केही सूचनाहरू प्रदान गर्नु पर्यो भने ल्यान्डलाइन फोनहरू त्यो बेला चाहिँ।
ल्यान्डलाइन फोनहरू।
अनि त्यहाँ गएर अब सबै ठाउँको फोनहरू त्यहीँ आउँथ्यो, त्यहाँबाट चाहिँ मेसेजहरू दिनुहुन्थ्यो कि ल तिमीहरूको अर्को ठाउँबाट फोनहरू आएछ, ल आऊ है, यति बजी फोन गर्नुहुन्छ अरे भन्नुहुन्थ्यो क्या त्यो बेला चाहिँ त। त्यस्तै।
अहिले त के अरे सोसल मिडिया चलाउनुहुन्छ?
चलाउँछु।
है?
अलिअलि।
पहिलोचोटि सोसल मिडिया फेसबुक, टिकटक त्यस्तो चलाउनु भयो, कहिलेदेखि चलाउनु भयो?
टिकटक त हेर्दिनँ मैले खास।
हजुर।
टिकटक हेऱ्यो भने धेरै टाइम उस भयो जस्तो लाग्छ।
हजुर।
अनि कति भयो होला, यो 10-12 वर्ष जति भयो होला।
10-12 वर्ष है?
हजुर।
अनि समाचार चाहिँ कहाँबाट हेर्नुहुन्छ?
न्युजमा यही अहिले त फेसबुकमै हेर्छु।
फेसबुकमा आउनुहुन्छ है?
अहिले पहिला त पत्रिका र कान्तिपुर आउँथ्यो घरमै।
हजुर।
आदर्श समाजहरू आउँथ्यो, बिस्तारै बिस्तारै तिनीहरू चाहिँ अब न्युज मोबाइलमै आउँछ भने अनि हेर्नै कम भइसक्यो त्यो।
कस्तो न्युजहरूमा बढी चासो राख्नुहुन्छ तपाईँ?
मलाई भन्दा अब विश्व न्युजहरू होइन, विश्वमा घटनाहरू के भइराखेको छ र आफ्नो यो आफ्नो देशमा पनि के भइराखेको छ, राजनीतिक कुराहरू के के भइराखेका छन्, त्यस्तो चाहिँ अलिअलि चासो लाग्छ।
त्यहाँ फेसबुकमा आएको सबैलाई सबै न्युजहरू विश्वास लाग्छ?
त्यति त लाग्दैन, कुनै कुनै त अब अलिकति बढी लेख्या हो कि जस्तो लाग्छ, तर सबै चाहिँ त्यस्तो लाग्दैन विश्वास चाहिँ।
कुन सही हो कुन गलत छुट्याउन गाह्रो है?
छुट्याउन गाह्रो। कुनै त अब त्यतिकै न्युजहरू पनि हुँदो रहेछ, काहीँ एक्सिडेन्ट केही भयो भने त्यतिकै पनि राखिदिँदो रहेछन्। कुनै चाहिँ कुनै अब साँच्चै न्युज पनि हुन्छ, त्यस्तो हुँदो रहेछ।
त्यो किन भयो होला जस्तो लाग्छ तपाईँलाई त्यस्तो?
त्यो त यस्तो होला, अब त्यो न्युज चाँडै दियो भने चाहिँ अब आफ्नो उसहरूको नामहरू आउँछ भन्ने पनि होला अब।
भनेर झुटो न्युज छिटो दिँदाखेरि गलत हुन है।
त्यो पनि होला जस्तो लाग्छ।
अबको उमेर चाहिँ के गर्न मन छ नि?
अबको उमेर त खास अब बच्चाहरू पनि ठुलो भयो, हुर्किए, अब खास घुम्ने, यताउता घुम्ने, हिँड्ने डुल्ने, त्यही नै हो।
श्रीमान श्रीमती घुम्नुहुन्छ?
हजुर।
टाढा टाढा पनि जानुभएको छ दुईजना?
छोरी अमेरिका छिन्।
हजुर।
तीन चारचोटि त्यहाँ पुगिसक्यौँ।
हजुर।
अब चाहिँ बिस्तारै अरू कन्ट्रीहरू पनि घुम्ने चाहिँ मेसो मिलाउँदैछु।
ए, बुढेसकालमा एकदम धेरै घुम्न मन छ?
हजुर, घुम्न चाहिँ मन छ।
हुन्छ, अब तपाईँ त एउटा उमेर पार गर्नुभयो होइन?
हजुर।
अबको छोरी पुस्ता, नातिनी पुस्ताहरूलाई चाहिँ केही भन्न मन लाग्छ तपाईँ? अब महिला भएको हिसाबले।
हजुर।
तपाईँलाई यस्तो केही भन्थे अथवा मेरो भनाइ मान्यो भने यस्तो भन्थे भन्ने लाग्छ केही?
त त्यो अब सबै जस्तो हामी जस्तो चाहिँ अलिकति अब ब्याक भएर नबसुन् होइन, अब आउने पुस्ताहरू त अलिकति अगाडि बढुन्, केही गरून्, उनीहरूले केही सिकुन्, आफ्नो खुट्टामा उभिएर निर्भर हुन सकुन् भन्ने चाहिँ लाग्छ अब मलाई चाहिँ। अबको पुस्ता चाहिँ त छन् पनि त्यस्तै, तर चाहिँ जस्तै अलिकति केही ब्याक भए पनि अब सपोर्ट गरेर नै अगाडि बढाउने कोसिस चाहिँ गर्नुपर्छ।
हस्, हुन्छ, धन्यवाद छ धेरै धेरै। हस्, कस्तो राम्रो कुरा गर्नुभयो।